You are watching 812 channel. Don't forget to subscribe.
जहाँसम्म नेपाली काङ्ग्रेसको महाधिवेशनको सन्दर्भ छ, महाधिवेशन तोकिएकै मितिमा हिजो भाद्र 18 गतेबाट प्रारम्भ भएको छ। कोभिडका कारणले हामीले पटक पटक कार्यतालिका परिवर्तन गर्नु पर्यो। अब झन्डै 2 वर्ष हुन थालिसक्यो कोभिड प्रवेश गरेकै, त्यसबिचमा महिनौ महिनौसम्म लकडाउन र निषेधाज्ञा भयो। त्यो कारणले अधिवेशन धेरै अगाडि गर्ने चाहना हुँदाहुँदै पनि यो भाद्र 18 गतेबाट अन्ततोगत्वा यो सुरक्षालाई मध्यनजर राख्दै साथीहरू चाहिँ होमिनु भएको छ। अत्यन्त उत्साहपूर्ण सहभागिता भएको छ। बाँकी जिल्लाहरूमा पनि चाँडै टुङ्गेर त्यहाँ पनि अधिवेशन प्रारम्भ हुन्छ र अन्ततोगत्वा मङ्सिर 9, 10, 11, 12, 13 मा अन्तिम चरणमा महाधिवेशन केन्द्रीय समितिको निर्वाचन सम्पन्न हुन्छ। यसमा कुनै दुविधा छैन। यसले नेपाली काङ्ग्रेसभित्र एउटा ऊर्जा थपेको छ, जाँगर थपेको छ, एउटा नयाँ जीवन यसले थप्नेछ भन्ने मलाई पुरा विश्वास छ। र नेपाली काङ्ग्रेस पार्टीको जुन नयाँ विधान छ, एकदमै लोकतान्त्रिक विधान, विस्तारित निर्वाचन प्रणाली, पारदर्शी तरिकाबाट चाहिँ झन्डै 10 लाख क्रियाशील सदस्यता सहित यो जुन बनेको छ, यसले यो चाहिँ हाम्रो लागि अवसर पनि हो, चुनौती पनि हो। यस मानेमा कि यत्रो व्यापक रूपमा निर्वाचन, हरेक पद निर्वाचनबाट आउँदाखेरि त्यसमा एउटा कसरी पार्टीले एकता कायम राख्ने, सद्भाव कायम राख्ने, त्यो चुनौती पनि छ। तर एउटा युनिक लोकतान्त्रिक अभ्यास पनि भएको छ, यो हुँदैछ। यो चाहिँ हाम्रो लागि अवसरको कुरा हो। अब जहाँसम्म उम्मेदवारीहरूको प्रश्न छ, स्वाभाविक रूपमा यत्रो ठुलो पार्टीमा आकाङ्क्षाहरू चाहिँ यो अभिव्यक्त हुनु स्वाभाविक हो। अन्ततोगत्वा जुन पार्टीका कार्यकर्ताहरू जो खारिएर चाहिँ जिल्ला जिल्लाबाट निर्वाचित भएर आउँछन्, उहाँहरूले आफ्नो अभिमत दिनुहुन्छ। त्यसकारण त्यही अनुसार भोलि निर्वाचित भएर आउने हो। अन्ततोगत्वा हाम्रो मूल लक्ष्य भनेको आम निर्वाचन जित्ने हो। पार्टीभित्र त जो जिते पनि काङ्ग्रेसकै जित्ने हो। र पार्टी सभापति शेरबहादुर देउवाजीले म आम निर्वाचन जिताएर मात्रै नेतृत्वबाट विश्राम लिन्छु भन्नुभएको छ र उहाँले दोहोऱ्याउने आफ्नो अभिप्राय प्रकट गर्नुभएको छ। यद्यपि औपचारिक घोषणा भइसकेका छैन। अरू साथीहरूले पनि आफ्नो इच्छा व्यक्त गरिरहनु भएको छ, त्यो अस्वाभाविक पनि भएन, इच्छा व्यक्त गर्न पाइन्छ। तर यो नोमिनेसन गर्ने समय त अझ केन्द्रीय नेतृत्वको कुरा आउँदाखेरि मङ्सिरमा छ, समय बाँकी छ। त्यसकारण अहिले चाहिँ नेतृत्व गर्न चाहन्छु भन्नेले भोलि मन बदल्न सक्छन्, अहिले चाहिँ केही नभनेकाहरूले पनि भोलि उठ्न सक्छन्। त्यसकारण अहिले नै यो को को उठ्न थाले, के के हुन थाल्यो भनेर धेरै हामीले चिन्ता गर्नुपर्ने आवश्यकता छैन। त्यसको पनि व्यवस्थापन होला, भएन भने पनि मतदाताहरूले नै व्यवस्थापन गरिहाल्छन्। यही म यो उम्मेदवारीको बारेमा भन्न चाहन्छु। जहाँसम्म सरकारको कुरा छ, अवश्य पनि मन्त्री परिषद चाँडो विस्तार हुनुपर्दछ भन्ने कुरामा दुई मत छैन। लामै समय भइसकेको छ। तर यो विभिन्न घटकहरू, पार्टीहरू जोडेर यो सरकार बनाउनु पर्ने, काङ्ग्रेससँग बहुमत सङ्ख्या छैन। त्यो अवस्थामा घटक दलहरूले समयमा त्यो नामावली नदिँदा, खास गरेर माधवजी उहाँको पार्टी बनाउने प्रक्रिया नै लामो समय लाग्यो, त्यसपछि पनि त्यो नाउँ आएको छैन, जसपाबाट पनि आएको छैन। यो आउने बित्तिकै यो पूर्णता पाउँछ। अब धेरै यो चाहिँ लम्बिने जस्तो मलाई लाग्दैन, यद्यपि लामै समय भइसक्यो, अब लम्ब्याउनु पनि हुँदैन र यसले चाहिँ चाँडै पूर्णता पाउनुपर्छ। नेपाली काङ्ग्रेस पार्टीको आफ्नो जुन सवाल छ, हाम्रो बिचमा मन्त्रीलाई लिएर कुनै समस्या छैन, अलरेडी रेडी नै छ। उहाँहरूले दिने बित्तिकै यो चाहिँ टुङ्गो लाग्छ यो मन्त्री परिषदको बारेमा। र जहाँसम्म तपाईँले यो विभिन्न अहिले चाहिँ यो अन्तर्राष्ट्रिय मुद्दाको विषयमा उल्लेख गर्नुभयो, सीमाको बारेमा उल्लेख गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टी एउटा लोकतान्त्रिक पार्टी मात्रै होइन, एउटा राष्ट्रवादी पार्टी हो, यो राष्ट्रभक्त पार्टी हो। देशको सुरक्षा, राष्ट्रिय अखण्डताप्रति सधैँ सजग छ। जनताको बीचमा गएर हामी उताउलो नारा लगाउँदैनौँ, तर सम्बन्धित देशसँग जोसँग हाम्रो सीमाको विषय होस्, व्यापारको विषय होस्, जुनसुकै हाम्रो स्वार्थ र चासोसँग जोडिएका विषय होस्, निर्धक्क कुरा राख्ने हाम्रो चाहिँ एउटा अभ्यास छ। त्यसै अनुरूप अब अहिले चाहिँ यो दार्चुला यो क्विन घटनाको बारेमा पनि त्यसै हुनाले सरकारले छानबिन समिति नै बनायो, गृह मन्त्रालयले छानबिन समितिले रिपोर्ट ल्यायो। रिपोर्ट ल्याएपछि त्यसको आधारमा परराष्ट्र मन्त्रालयलाई लेखेर दिएको छ। परराष्ट्र मन्त्रालयले चाहिँ मौखिक रूपमा यो कुराहरू चाहिँ कन्भे गरिसकेका छ सम्बन्धित मित्र राष्ट्रसँग। त्यसको चाहिँ के अरे मैले बुझेसम्म औपचारिक रूपमा पनि त्यो जाँदैछ। अब यो हेलिकप्टर चाहिँ दार्चुलामाथि उड्यो भन्ने विषयमा जुन पत्र पत्रिकामा आएपछि त्यसको पनि यकिन हामीले कहिले पनि यो कूटनीतिक सम्बन्धको कुरा गर्दाखेरि आफू यकिन नभइकन एक इन्च पनि तलमाथि हामीले भनेको कुरामा तलमाथि हुनुहुन्न। त्यो भयो भने मात्रै हाम्रो कुरा चाहिँ ठोस रूपमा उनीहरूले चाहिँ सुन्ने अवस्था आउँछ। त्यस हुनाले त्यसको पूर्ण जानकारी लिएपछि के भएको रहेछ त्यसको आधारमा अवश्य पनि त्यहाँ उठान गर्नुपर्ने अवस्थामा अवश्य पनि सरकारले उठान गर्छ, त्यसमा दुई मात्रै छैन भन्ने मलाई लाग्छ। त्यस्तै चिनिया बोर्डरमा हुम्लामा पहिल्यैदेखि यो त्यहाँ समस्या देखिया छ, अतिक्रमण भएको छ भन्ने कुरा त्यहाँ निर्वाचित प्रतिनिधिहरूले पनि भने, त्यहाँका बोर्डरमा रहेका नागरिकहरूले पनि भनेपछि पहिल्यै सरकारमा हुँदादेखि त्यो विषयवस्तु उठेको। अहिले यो सरकार आएपछि यो साझा न्यूनतम कार्यक्रममा पनि त्यस बेलामा पनि यो मन्त्री परिषदले नै कमिटी बनाएर त्यसलाई छानबिन गर्ने भने अनुसार त्यो छानबिन हुँदैछ र छानबिनको जे निष्कर्ष हुन्छ त्यो निष्कर्षका आधारमा ती कुराहरू चाहिँ उठाउनु पर्ने स्थिति देखियो, त्यहाँ चाहिँ मिचिएको देखियो भने अवश्य पनि नेपाल सरकारले उठाउँछ, चाहे भारत होस्, चाहे चीन होस्, चाहे अरू जुनसुकै देशसँगको हाम्रो सम्बन्धको विषयमा हाम्रो परराष्ट्र नीतिको मूल मन्त्र भनेको के हो भने नेपालको स्वार्थ र नेपालको हितको संरक्षण गर्ने स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दुमा राखेर हाम्रो परराष्ट्र नीति सञ्चालन हुन्छ, त्यसमा कुनै दुई मत छैन। त्यसकै आधारमा परराष्ट्र नीति सञ्चालन हुँदा एउटा विश्वासको आधार सिर्जना हुन्छ। नेपालले नेपालको आफ्नो विषय उठाइरहेछ र जायज विषय रहेछ भने जायज विषयमा हाम्रो मित्र राष्ट्रहरूले पनि त्यसलाई चाहिँ सुन्नुपर्छ र सुन्छन् भन्ने मलाई विश्वास छ। हामीले निर्धक्कपूर्वक राख्ने हो। एमसिसीको बारेमा तपाईँहरूले उठाउनुभयो, यो विषय कैयौँ सरकारहरूको सहभागितामा टुङ्गो लागेको विषय हो। हामी विदेशबाट ऋण पनि लिन्छौँ, ऋण लिएर पनि त्यही देशका ठेकदार नै आउने प्रावधान छ, कामदार पनि आउँछन्। यो चाहिँ अनुदानमा आएको चाहिँ आयोजना हो। हामीले प्राथमिकता तोकेको क्षेत्रमा पैसा आउँदैछ, अर्थ मन्त्रालयको चाहिँ संयन्त्रले कार्यान्वयन गर्दैछ। अन्तर्राष्ट्रिय प्रतिस्पर्धा भएर के अरे चाहिँ त्यो ठेक्का प्रक्रिया अगाडि बढ्छ। सैन्य प्रयोजनको लागि यसको चाहिँ यो पैसा प्रयोग गर्न पाइँदैन भन्ने उल्लेखै छ। केही कुराहरू चाहिँ कतिपय विषयहरू यो छ कि ऊ छ कि भन्ने जुन चाहिँ पब्लिकमा उठ्या छ त्यसबारेमा पनि क्लेरिफिकेसनको लागि सरकारले चाहिँ पहल गरिराखेको छ। त्यो स्पष्ट क्लेरिफिकेसन आएपछि यसले पनि एउटा ल्यान्डिङ गर्छ भन्ने कुरा मलाई लाग्दछ। र हामीले एउटा कुरा तपाईँलाई म भन्न चाहन्छु, नोट गर्नुहोला, परराष्ट्र नीति सञ्चालन गर्दा हामीले एउटा मित्र राष्ट्रसँग सम्बन्ध राख्दा एउटा मापदण्ड, अर्को मित्र राष्ट्रसँग सम्बन्ध राख्दा अर्को मापदण्ड कहिले गर्नु? त्यो भयो भने नेपाल धेरै अप्ठ्यारोमा पर्छ। हामीले चीनसँग होस्, भारतसँग होस्, अमेरिकासँग होस्, जो हाम्रो चाहिँ मित्र राष्ट्र छन्, लामो समय सम्बन्ध छ, सहयोगको सम्बन्ध छ, एउटै मापदण्ड। हरेक देशपछिको चाहिँ गलत माप के अरे फरक फरक मापदण्ड हामीले अपनायौँ भने अविश्वास बढ्छ, अनि आशंका बढ्छ, अनि चियो चर्चा पनि बढ्छ। चियो चर्चामा प्रतिस्पर्धा नै भयो ओलीजीको समय। त्यसले गर्दा चाहिँ नेपालमाथि यो चाहिँ धेरै आशंकाहरू, एउटा देशले पनि आशंका, अर्कोले पनि आशंका, अर्कोले पनि आशंका। त्यसको मूल कारण के हो भने हामीले आफ्नो आवश्यकता र स्वार्थमा केन्द्रबिन्दु राखेर परराष्ट्र नीति सञ्चालन गर्नुभन्दा हचुवाको भरमा कहिले यता ढल्क्या जस्तो, कहिले उता ढल्क्या जस्तो, आफ्नो कुरा भन्दाखेरि उनीहरूको कुरा के छ भनेर चाहिँ बुझेर चाहिँ परराष्ट्र नीति सञ्चालन गरे जस्तो। त्यसले गर्दा चाहिँ हाम्रो परराष्ट्र सम्बन्ध डाँवाडोलमा पर्यो। म त परराष्ट्र मन्त्री पनि भएको मलाई अनुभव छ। मैले आफ्नो देशको स्वार्थ र आवश्यकतालाई केन्द्रबिन्दु राखेर हामीले चाहिँ त्यो गऱ्यौँ। त्यसले एउटा हामी सबै देशसँग विश्वास आर्जित गऱ्यौँ। भारतसँग पनि मैले डिल गरेँ, कति चाहिँ हामीले सम्झौताहरू चाहिँ समझदारी गऱ्यौँ, पहिला गर्न नसकेका कुराहरू चिनसँग पनि गऱ्यौँ। त्यस्तै गरी अब यो सरकारले त्यसरी एउटा विश्वास सम्बन्ध विकसित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही भनेर तपाईँले उठाएको सबै विषय भने जस्तो लाग्छ।
एउटा एमसी पारित हुन्छ उसको।
धन्यवाद। मैले भने नि केही चाहिँ स्पष्टीकरणका त्यहाँ चाहिँ अस्पष्ट भयो, कमसेकम पब्लिकमा यो छ कि ऊ छ कि यस्तो छ कि उस्तो छ कि भन्ने आशंका छ। अब धेरैले त्यो पढेका छैनन्, प्रचार धेरै कुरा भएको छ।
सैन्य गठबन्धन इन्डो
त्यो विषयमा स्पष्ट चाहिँ उहाँहरूले अमेरिकी सरकारले अवश्य त्यो कुराको क्लियरिफाई गर्ला र चाहिँ जो चाहिँ पब्लिकमा एउटा यस्तो पो छ कि उस्तो पो छ कि भन्ने चाहिँ आशंका छ, त्यो आशंका अवश्य पनि निराकरण हुने काम सम्बन्धित पक्षबाट हुनेछ र यो चाहिँ प्रक्रिया अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ।
जस्तो कार्यदलले जाँच गर्यो, कार्यदल छ नि अध्ययन कार्यदल गठन भयो नि चिनसँग सीमा विवाद।
धन्यवाद।
अब चिनले पनि भनेको छ कुनै पनि विवाद छैन नेपालसँग हाम्रो, यो चाहिँ कसैको लैलैमा लाएर सरकारले काम गर्यो भने चिनिया राजदूतावास।
हामी कसैको लय लयमा लाग्दैनौँ, अरू लाग्लान्, हिजोका सरकारहरू लाग्यो होलान्, हामी लाग्दैनौँ। हामी आफ्नो नेपालको सीमाको कुरा आउँछ, नेपालको राष्ट्रिय अखण्डताको कुरा आउँछ, राष्ट्रिय स्वार्थको कुरा आउँछ, आवश्यकताको कुरा आउँछ। चाहे चीन होस् चाहे भारत होस्, भारतको बारेमा पनि हामीले चाहिँ लिम्पियाधुरा तमाममा चाहिँ एक स्वरले यहाँ यस्तो भएको छ भन्यो र हुम्लामा पनि यो भएको छ भने आएको छ, त्यो त हामीले पनि हेर्नुपर्ने त छानबिन। प्रश्न उठेपछि त जस्तो हामी चाहिँ यहाँ हेलिकप्टर उड्यो, त्यहाँ तुइनमा चाहिँ इन्डियन सुरक्षाकर्मीले यस्तो गर्यो भनेपछि त्यहाँ छानबिन गर्दा समस्या नहुने। अब त्यहाँ चाहिँ हुम्लामा के भएको रहेछ भन्दा हेर्दाखेरि आपत्ति हुने त कुरा आउँदैन नि। त्यसकारण जे छ हाम्रो संयन्त्रले पनि हेर्छ, हेरेपछि रहेन रहेछ भने ठिकै हो, रहेछ भने हामीले चाहिँ हाम्रो चाहिँ के अरे अध्ययनबाट देखायो भने त त्यो कुरो हामीले चाहिँ चिनसँग राख्ने। त्यसपछि संयुक्त रूपमा त्यस्तो चाहिँ देखियो, अतिक्रमण देखियो भने संयुक्त टोलीले चाहिँ त्यसलाई निर्कल गरेको, सीमाको दुईटाको चाहिँ टोली छ, जसरी भारतसँग हामी गर्छौँ त्यस्तै गर्छौँ। त्यसकारण चाहिँ हामीले अध्ययन गर्दैमा, छानबिन गर्दैमा छानबिनै गर्न नपाउने भन्ने कुरा आउँछ। हाम्रो चाहिँ यो टुइनको पनि छानबिन हुन्छ, हेलिकप्टरको पनि छानबिन होला, हुम्लाको पनि छानबिन होला, अन्तको पनि जहाँ जे समस्या देखिन्छ छानबिन पनि हुन्छ। त्यहाँ चाहिँ के चाहिँ अर्को पक्षबाट त्यसमा चाहिँ कमजोरी देखिएको रहेछ भने त्यो कुरो उठाउनु नै पर्छ। हामीले त्यो मैले फेरि दोहोऱ्याएँ, हामीले एउटा देशसँग कुरा गर्दा एउटा मापदण्ड, अर्को देशसँग कुरा गर्दा अर्को मापदण्ड, त्यो चाहिँ त्यसरी हामीले परराष्ट्र नीति सञ्चालन गर्नु भने यो चाहिँ खतरनाक, हाम्रो देशको लागि खतरनाक हुन्छ। त्यो हामीले कहिले गर्नु, यो देशको चाहिँ राष्ट्रिय सुरक्षा अखण्डतालाई अक्षुण्ण राख्ने र एउटा चाहिँ सौहार्दपूर्ण सम्बन्ध विकसित गरेर नेपालको विकास गर्ने हो भने हामीले एउटै मापदण्ड अपनाउनुपर्छ। हाम्रा छिमेकीहरूसँगको सम्बन्धको कुरा आउँछ या अन्य महत्त्वपूर्ण मित्र राष्ट्रहरूसँग सम्बन्धको कुरा आउँछ, एउटै मापदण्ड अपनाउनुपर्छ।